स्टार्ट भयो, 0.01 देखि सुरु भइरहेछ। अब चाहिँ हामीले छोडेको कुराहरू हेरौँ। हामीले के के छोडेको थियौँ त भन्दा हामीले अलिकति हामी लेट जोइन भएको थियौँ, त्यसमध्ये कभर अप गर्न नसकेको कुराहरू चाहिँ हेरौँ। अहिले 10 मिनटभित्रमा के के कभर अप गर्न सकिन्छ त्यसलाई हेरौँ ल। सबभन्दा सुरुमा त माउसको युजबाटै जानु, माउस चलाउन जान्नुपर्छ हामीले चाहिँ। नर्मल्ली माउस हामी चाहिँ कसरी समात्छौँ, तिमीहरूले अब कसरी समात्छौ त? चोरी औँला लेफ्टतिर, त्यसपछि बिचको औँला राइटतिर, होइन? यसै गरी समात्छौ होला। र माउसलाई सिधै राखेर वरिपरि स्क्रिनभरि कभर अप गर्न सकिन्छ है, जसरी मैले देखाइरहेको छु नि यहाँ वरिपरि तिमीहरूको स्क्रिनभरि कभर अप गर्न सकिन्छ माउसलाई सिधै राखेर। यस्तो होइन कि तल आउनु पऱ्यो भने साइकलको ह्यान्डल बङ्गाए जसरी बङ्गाउनु पर्दैन है, यसरी हाम्रो बानी के हुन्छ यस्तो बङ्गाएर चलाइरहेको हुन्छौँ, सिधै राखेर कभर अप गर्न सकिन्छ होल स्क्रिनभरि नै, सबै स्क्रिनभरि माथि टपदेखि बटमसम्म सिधै राखेर कभर अप गर्न सकिन्छ। र माउस मजाले कन्फिडेन्ट भएर समात्नुपर्छ। तिमीहरूको माउस समातेको हिसाबले पनि यो मान्छे कतिको कन्फिडेन्ट रहेछ भन्ने देखिन्छ, त्यत्तिकै माउस समातेको हिसाबले पनि कन्फिडेन्ट देखिन्छ कसै कम्प्युटर चलाइमा। सो माउस मजाले च्याप्प कम्प्युटर कन्फिडेन्ट भएर समात र वरिपरि स्क्रिनभरि कभर अप गर्न सक्ने हुनु पऱ्यो। पहिलो काम भनेको चाहिँ यो जुन कर्सर आइरहेछ जस्तो, यो पोइन्टर चाहिँ वरिपरि स्क्रिनभरि कभर अप गर्न सक्ने हुनु पऱ्यो, एउटा कुनादेखि अर्को कुनासम्म कभर अप गर्न सक्ने हुनुपर्छ है। त्यो भयो भने चाहिँ मजाले कम्प्युटर स्मुथली चलाउन सकिन्छ। र एउटा कुनादेखि अर्को कुनामा लिएर जानु पऱ्यो भने बिस्तारै लिएर जाने भन्दा नि स्मुथ फास्ट लिएर जाने, यसरी क्विक क्विक लिएर गयो भने मेरो स्क्रिनमा देखिरहेको छ होला, कर्सरलाई ध्यान दियो, मेरो स्क्रिनको क्विक लिएर गइरहेको छु मैले होल स्क्रिनभरि क्विक, जसले गर्दा तिमीहरूले छोटो एरिया ठुलो एरियालाई पनि छोटो डिस्टेन्समा कभर अप गर्न सक्छौ यसरी। सो पहिलो काम भनेको त हामीले पनि चेक गर्दा यो माउस चाहिँ स्क्रिनभरि मैले मजाले घुमाउन सक्छु कि सक्दिनँ त भन्ने कुरा चेक गर्ने। अब त्यो चेक गरिसकेपछि माउसको अलिकति बेसिकबाट जानु। नर्मल्ली माउस भनेको इनपुट डिभाइस हो, ह्यान्डहेल्ड भनेको हातले चलाउने इनपुट डिभाइस भयो। यो चाहिँ नर्मल्ली फ्ल्याट सर्फेसमा मुभ हुन्छ र यसले चाहिँ कर्सरलाई डाइरेक्ट गर्छ, यो कर्सरलाई कहाँ लिएर जाने त भन्ने कुरा चाहिँ माउसको काम भनेको यो कर्सरलाई डाइरेक्सन दिने रहेछ। अब कर्सर भनेको थाहा भइहाल्यो, जो चाहिँ माउस मुभ गरेपछि मुभ हुन्छ त्यसलाई कर्सर भन्दो रहेछ। यो जुन आइरहेछ नि, यो मैले मुभ गरेर आएको छु स्क्रिनभरि, यसलाई कर्सर भन्छ। र माउसमा दुईवटा बटन हुन्छ, एउटा लेफ्टतिर अर्को राइटतिर है। लेफ्टतिर र राइटतिर दुईवटा बटन हुन्छ। लेफ्ट बटन धेरै युज हुन्छ, सो यसलाई प्राइमरी बटन भन्छ। राइट बटन अलिक कम युज हुन्छ तर धेरै इम्पोर्टेन्ट पनि छ, सो यसलाई सेकेन्ड्री बटन भन्छ। अब चाहिँ एक्चुअल प्र्याक्टिकल युजमा जाऊँ, यसको के गर्छ त, लेफ्टले के गर्छ राइटले के गर्छ त्यो त जान्नु पऱ्यो। सबभन्दा सुरुमा single left click to select one लेखिरहेको छ, यसलाई हेरौँ। अब यसलाई मैले यसरी विन्डो एम गरेर सबैलाई मिनिमाइज गरेँ, यो सर्टकट की धेरैलाई आउँछ, दुई तिनजनालाई तिमीहरूले पढेको सिकेको छौ, नआएकोले हामी सिक्छौँ बिस्तारै। विन्डो एम गरेर सबैलाई मिनिमाइज गरेँ, म डेस्कटपमा गएँ। अब सिङ्गल लेफ्ट क्लिक गऱ्यो भने सिलेक्ट हुन्छ अरे, हेरौँ है त। यसरी मैले दिस पिसी भन्ने छ मेरो स्क्रिनमा, दिस पिसीलाई यसरी सिङ्गल लेफ्ट क्लिक गरेँ। अब मेरो स्क्रिनमा हेऱ्यो भने एउटा बक्स बनेर आइरहेको छ र कलर देखिरहेको छ भित्र। हेर त this पिसीलाई, this पिसीमा एउटा बक्स आइरहेको छ, कलर देखिरहेको छ, यसलाई भन्छ कम्प्युटरको भाषामा सिलेक्ट। त्यसै गरी मैले एडोब एक्रोब्याटलाई यसरी क्लिक गरेँ भने यो कुरा सिलेक्ट भइरहेको छ, बक्समा आइरहेको छ र समथिङ कलर टाइपको केही देखिरहेको छ, यसलाई चाहिँ सिलेक्ट भन्छ है। कुनै एउटा कुरा सिलेक्ट गर्नु पऱ्यो भने यसरी गरेर एकचोटि थिच्नुपर्ने रहेछ, यो एकचोटि थिच्दा एउटा सिलेक्ट हुँदो रहेछ यसरी, र पछाडिको थिच्यो भने अगाडिको सिलेक्सन हट्छ है। यसरी चेक गरेर आएको छ होला मेरो स्क्रिनमा हेर है, एउटा क्लिक गर्दाखेरि अगाडिको क्लिक गर्दा पछाडिको स्क्रिनको सिलेक्सन हटिरहेको छ यसरी। सो एकचोटिमा चाहिँ एउटा मात्रै हुँदो रहेछ भन्ने कुरा थाहा भयो। अब डबल क्लिक गऱ्यो भने त खुल्छ, यो म्याक्सिममलाई आइडिया होला। यो चाहिँ बाहिरको आइकनलाई डबल क्लिक गऱ्यो भने बाहिरको आइकन खुल्छ यसरी। त्यसै गरी फाइल एक्सप्लोररभित्र गयो भने पनि त्यहाँ पनि डबल क्लिकले काम गर्छ। र यो सर्च गर्ने ठाउँमा सिङ्गल क्लिक गर्दा पनि हुन्छ है। मानौँ तिमीलाई यहाँबाट ऱ्यापिड टाइपिङ यसरी खोल्नु पऱ्यो भने यहाँ डबल क्लिक गरेर राख्नु पर्दैन, यहाँ सिङ्गल क्लिक गर्दा पनि हुन्छ, सिङ्गल क्लिकमा पनि खुल्छ। सबै ठाउँमा डबल क्लिकै गर्नुपर्छ भन्ने छैन, सर्टेन ठाउँमा सिङ्गल क्लिकले पनि खुलिरहेको हुन्छ है। सो यो बाहिरको स्क्रिनमा चाहिँ डबल क्लिक गर्दा खुल्छ, सिङ्गल क्लिकले खुल्दैन, सिङ्गल क्लिकले सिलेक्ट हुन्छ। यो सर्च गर्ने ठाउँमा सिङ्गल क्लिकले खुल्छ। त्यसै गरी यो टास्क बारको मुनिको जुन आइकनहरू छ यसमा पनि सिङ्गल क्लिकले खुल्छ, डबल क्लिक गर्नु पर्दैन। यो कुरा हामी हेर्छौँ बिस्तारै। अहिलेको लागि एकचोटि क्लिक गऱ्यो भने सिलेक्ट हुँदो रहेछ नर्मल्ली बाहिरको डेस्कटपको स्क्रिनमा यसरी।
त्यसै गरी डबल क्लिक गऱ्यो भने खुल्दो रहेछ। र अब एउटाभन्दा बढी सिलेक्ट गर्नु पऱ्यो भने के गर्ने भन्दा त्यसको लागि थिच्ने र तान्ने, यहाँ मैले लेखिदिएको छ हेर है त। तिमीहरूको नोट जुन पठाइदिएको छु त्यो नोटमा सबै कुराहरू कभर अप गरिदिएको छ है। त्यो तिमीहरूले लेख्यौ भने चाहिँ घरमा गएर हेऱ्यौ भने मजाले जान्दछौ। इम्पोर्टेन्ट कुराहरू छ त्यसमा चाहिँ, जस्ट प्र्याक्टिकल युजहरू बढी छ र सर्टकट कीहरू बढी छ। त्यो तिमीहरूले आफ्नो नोटहरूमा पनि हेर्दै गर्दै गऱ्यौ भने चाहिँ सजिलो हुन्छ। रेगुलर आएर 2 मिनट 3 मिनट रिभाइज गरिदिने आफ्नो टाइम हो र त्यसपछिको टाइमलाई टाइपिङ गर्दा भयो। अब टु सिलेक्ट मोर, एउटाभन्दा बढी सिलेक्ट गर्नु पऱ्यो भने के गर्ने भन्दा त्यसको लागि क्लिक एन्ड ड्र्याग भनेर सुरुमा लेखेको छ। क्लिक एन्ड ड्र्याग भनेको थिच्ने र तान्ने, यसलाई यसरी यो थिच्ने र तान्ने यसरी हेर त्यो एउटाभन्दा बढी सिलेक्ट भएर छोडिदियो भने सबैमा बक्स आइरहेछ होला। र थिचेर तान्दा ध्यान दिनुपर्ने कुरा, तिमीहरूले यसरी बक्स जुन देखिरहेछ माउसले, यो एडोब एक्रोब्याटमा मैले माउस लगिरहेको छु हेर है, त्यहाँ एउटा बक्स देखिरहेको छ। यसरी यो बक्स देखिँदा थिचेर तान्यो भने यो कुरा सिलेक्ट हुँदैन, मुभ हुन्छ है, यहाँको कुरा यहाँ सर्यो होला। सो तिमीहरूले बक्स देखिनु भएन, अलिकति बाहिरबाट थिचेर तान्नु पऱ्यो यसरी। अब चाहिँ सिलेक्सन बक्स आउँछ। सो यो चाहिँ कन्फ्युज नहुनु, थिचेर तान्दाखेरि अलिकति बाहिरबाट थिचेर तान्नुपर्छ। यो बक्सबाटै थिचेर तान्यो भने मुभ हुन्छ, सिलेक्ट हुँदैन। यो त भयो माउसबाट। यसरी सिरियल्ली सिलेक्ट गर्न मिल्दो रहेछ, जहाँदेखि जहाँसम्म तान्छौ बिचमा जे जे पर्छ सबै सिलेक्ट हुन्छ। तर मानौँ मलाई ऱ्यान्डम सिलेक्सन गर्नु पऱ्यो, ऱ्यान्डमको मिनिङ एउटा यो कुना र एउटा यो कुना गर्नु पऱ्यो भने यसको लागि अर्को सर्टकट के छ, त्यो हो press control and click on those which you want to select. Control थिच्ने र जुन जुनलाई सिलेक्ट गर्नुपर्ने हो त्यसलाई थिच्दै जाने, थिचेर तान्ने चाहिँ होइन है, जस्ट क्लिक मात्रै गर्ने। कन्ट्रोल थिचेर यसरी क्लिक, एक click, 2 click, 3 click, 4 5 6 यसरी क्लिक गर्दै गयो भने तिमीहरूले ऱ्यान्डमली यहाँको र यहाँकोलाई पनि सिलेक्ट गर्न मिल्दो रहेछ। दुइटामा बक्स आइरहेछ। सो थिचेर तान्ने चाहिँ होइन, थिचेर तान्दा के हुन्छ भन्दा यसरी तिमीहरूले थिचेर तान्यो भने यो कुरा डुप्लिकेट हुन्छ, हेर त कपी आइरहेछ। सो थिचेर तान्ने चाहिँ होइन है, कन्ट्रोल थिचिरहेको छौ भने थिचेर तान्नु पर्दैन, जस्ट क्लिक मात्रै गर्ने यसरी सिम्पल वान क्लिक यसरी गर्दै जाने। यो भयो भने चाहिँ एउटाभन्दा बढी सिलेक्सन गर्न मिल्छ, ऱ्यान्डमली जुनसुकै कुनाबाट पनि गर्न मिल्छ यसरी। यो भयो press control and click on those which you want to select भन्ने अप्सन पनि हेऱ्यो हामीले। अब सिलेक्सन प्रोपर देखिरहेको छ होला, हेर त अघि अलि मजाले देखिरहेको थिएन यसरी। अब मजाले बक्स देखिरहेको छ होला, अघिको स्क्रिनमा मजाले देखिरहेको थिएन। यसरी एउटाभन्दा बढी सिलेक्ट गर्न मिल्दो रहेछ। त्यसै गरी अर्को पनि हेरौँ, नम्बर थर्डमा छ click on the starting point and press shift and click on ending point भनेर छ। यसको मिनिङ के भने तिमीलाई यहाँदेखि यहाँसम्म सबै सिलेक्ट गर्नु छ भने स्टार्टिङ पोइन्टमा क्लिक गर्ने र इन्डिङ पोइन्टमा क्लिक गर्ने, बिचमा जे जे पर्छ सबै सिलेक्ट हुन्छ। यसरी स्टार्टिङ पोइन्टमा क्लिक गरेँ, सिफ्ट थिचेर इन्डिङ पोइन्टमा क्लिक गरेँ, त्यत्तिकै होइन है, स्टार्टिङ पोइन्टमा र सिफ्ट थिचेर इन्डिङ पोइन्टमा यसरी लस गरेँ, एउटा दुईवटा 3 4 5 6 7 8 जे जे बिचमा पर्छ सबै सिलेक्ट हुन्छ। त्यसै गरी मैले this पिसीलाई सिलेक्ट गरेँ र गुगल क्रोमलाई सिलेक्ट गरेँ, बिचमा जे जे पर्छ सबै सिलेक्ट भइरहेछ होला। यो कपी गर्दाखेरि मुभ गर्दाखेरि थिचेर ताने जस्तै हो, ठ्याक्कै यसरी थिचेर ताने जस्तै हो। अब सजिलो हुन्छ अलिकति, जहाँ थिचेर तान्न गाह्रो पर्छ त्यहाँ तिमीहरूले यसरी सिफ्ट थिचेर क्लिक गर्यो भने बेस्ट अप्सन हुन्छ यसरी। अब यति भयो भने चाहिँ अर्को पनि हेरिदिउँ एउटा सिङ्गल राइट क्लिक। राइट क्लिकले के गर्छ भन्दा मानौँ मैले यो डेस्कटपको खाल्टोमा यसरी राइट क्लिक गरेँ भने यसले चाहिँ अप्सन्सहरू खोल्छ, एक्स्ट्रा के के गर्न सकिन्छ त, रिफ्रेस गर्न सकिँदो रहेछ डेस्कटपमा, भ्यूबाट यसरी आइकनहरू बढाउन सकिन्छ, यो कुरा हामी बिस्तारै हेर्छौँ यसरी। त्यसै गरी सर्ट बाईबाट यसलाई सर्ट बाई गर्न सकिन्छ एसेन्डिङ डिसेन्डिङ अर्डरमा, रिफ्रेस हामीले हेरिहाल्यौँ। पर्सनलाइजबाट वालपेपर चेन्ज गर्न सकिन्छ यसरी, अघि जुन मैले गरेँ। भनेपछि जहाँ तिमीहरूले राइट क्लिक गर्छौ त्यहाँ चाहिँ एक्स्ट्रा के के गर्न सकिन्छ त्यो कुरा डिस्प्ले हुन्छ। जस्तै मैले रिसाइकल बिनमा गएर राइट क्लिक गरेँ भने यसमा एक्स्ट्रा के के गर्न सकिन्छ, ओपन गर्न सकिँदो रहेछ, रिनेम गर्न सकिन्छ, प्रोपर्टिज हेर्न सकिन्छ, पिन गर्न सकिन्छ। त्यसै गरी मैले यो जेनरिक क्लासिफिकेसनलाई राइट क्लिक गरेँ, एउटा फोल्डर रहेछ, यसलाई राइट क्लिक गरेँ भने open, copy, cut, delete, rename यो कुराहरू गर्न सकिँदो रहेछ, एक्स्ट्रा कुराहरू। भनेपछि राइट क्लिकको काम भनेको सिर्फ अप्सन खोलिदिने र यो अप्सनलाई एक्सेस गर्नु पऱ्यो भने फेरि लेफ्ट क्लिक थिच्नुपर्ने हुन्छ। यसरी अप्सन खोल्नु पऱ्यो भने राइट क्लिक, त्यसलाई एक्सेस गर्नु पऱ्यो भने लेफ्ट क्लिक, यसरी सिम्पल। यो चाहिँ काम लाग्छ राइट क्लिक एकदम। अर्को चाहिँ डेस्कटप।
डेस्कटप भनेको जुन तिमीहरूको यो बाहिरको स्क्रिन देखिरहेको छ, यसलाई डेस्कटप भन्छ है। यो स्क्रिनलाई डेस्कटप भन्छ। र अर्को इम्पोर्टेन्ट टर्म, सबैभन्दा बढी कन्फ्युज हुने टर्म, मानव मैले तिमीहरूलाई क्लिक गर भन्यो भने कुन क्लिक सर भन्छ नर्मली म्याक्सिममले। सो कन्फ्युज हुनु भएन, जहिले पनि यो लेफ्ट औँला छ, लेफ्ट औँला जहाँ राखेको छौ लेफ्ट क्लिक, त्यसलाई क्लिक भन्छ है नर्मली। यदि तिमीलाई कसैले क्लिक गर भन्यो भने त्यो भनेको लेफ्ट औँला थिच भनेको रहेछ भन्ने बुझ्नु। यदि राइट क्लिक गर भन्छ भने राइट भनेको त राइट नर्मल्ली भनिहालेकै छ राइट भनेर, तर लेफ्ट क्लिकलाई तिमीहरूले कहिले पनि लेफ्ट क्लिक भन्दैन कसैले पनि, सिम्पल क्लिक गर भन्छ। यो कुरा क्लिक गर त भन्छ कसैले, त्यो भनेको जहिले पनि चोरी औँला थिच भन्ने रहेछ, यसरी चोरी औँला थिच भनेको रहेछ। र राइट क्लिक भन्ने हो भने चाहिँ राइट क्लिक नै भन्छ। यदि तिमीहरूले कुनै पनि युट्युबको भिडियोलाई फलो गरेर आएको छौ, कहिलेकाहीँ तिम्रो कम्प्युटरमा केही प्रब्लम भयो अथवा केही नयाँ कुरा सिकिरहेको छौ युट्युबबाट भने उसले क्लिक गर भन्छ, यसरी क्लिक गर भन्छ, त्यो भनेको चाहिँ लेफ्ट क्लिक गर भनेको है। र राइट क्लिकलाई चाहिँ राइट क्लिक नै भनिन्छ नर्मली। सो चाहिँ कन्फ्युज नहुनु, त्यो चाहिँ यो टर्महरू चाहिँ कन्फ्युज नहुनु। क्लिकलाई लेफ्ट क्लिकलाई क्लिकै भन्दो रहेछ र राइट क्लिकलाई चाहिँ राइट क्लिक नै भन्दो रहेछ। र यो कुरा तिमीहरूले सर र आफूले नोट मैले पठाइदिएको छ, सर र आफूले एकचोटि हेर। र मैले यसलाई।